सम्पूर्ण साहित्यिक मनहरूलाई एकमुष्टि अभिवादन गर्दछु। मैले यो 2075 साल 12/1 मा यो सिर्जना गरेकी हुँ। म बिहानीको पखमा पैदल यात्रा गरिरहेको समयमा एकजना महिला महानुभावले 5 वर्षीय नानीलाई पिटिराख्नु भएको रहेछ। मैले नपिट्नु भनेर सम्झाएँ, तर त्यो सम्झाइले झन् उहाँले पिट्नुभयो। मैले त्यो हेर्न नसकेर अलिक एकान्तमा बसेर मैले त्यतिखेरै सिर्जना गरेको कविता हो। मेरो कविताको शीर्षक छ बाल स्नेह। नकुट्नु कहिल्यै मसिना ती नानी, गरे गल्ती तिनले नजानी नजानी। नबर्साउ लाठी बनी क्रोध भई, नदन्काउ ज्वाला कहिल्यै रिसाई। फुल्यो पद्मको फूल साँच्चै हिलैमा, दियो बाल्नु माया समेटी दिलैमा। सधैँ देवता तुल्य हुन्छन् ती नानी, हुनेछन् सुधा कैसरी धेर ज्ञानी। छ प्रेमै ठुलो बाललाई सुधार्ने, मिठो बाणी हो बाललाई सपार्ने। ती थर्काउने बानी कहिल्यै नगर्नु, सदा प्रेम पस्केर संस्कार भर्नु। हुनेछन् उज्याला सधैँ स्नेह पाई, अँध्यारा हुनेछन् सदा चोटलाई। नजलाऊ सदा प्रेमको ज्योतिमा, नगर दिने यातना केही तनैमा, नगर दिने यातना केही तनैमा। सदा बालदा ज्ञानको ज्योतिमा, बढेका हुनेछन् सदा उन्नयनमा, बढेका हुनेछन् सदा उन्नयनमा। कहिल्यै नहेपेस यी नानीहरूलाई, कहिल्यै नहेपेस यी नानीहरूलाई, सधैँ प्रेमको दीप बाल्नु तिनीलाई, सधैँ प्रेमको दीप बाल्नु तिनीलाई। धन्यवाद।